चाहिँ पवित्र हुनुहुन्छ। अनि मान्छे चाहिँ के छौँ हामी? बाइबलले भन्छ, हामीले हाम्रो पिता पुर्खाले पाप गर्यो, हामी जन्मिँदै के भएर जन्म्यौँ? पापी जन्म्यौँ। हामी चाहेर पनि परमेश्वरसँग सङ्गति गर्न सक्थेनौँ, चाहेर पनि परमेश्वरको अगाडि उभ्न सक्थेनौँ। यसैले गर्दा पुरानो नियममा हेऱ्यौँ भने परमेश्वरले बलिदानहरू तोकिदिएको थियो, हामीले गर्नुपर्ने योग्यको ठहरिनका लागि। एक वर्षको लागि हाम्रो पाप छोपिदिन्थ्यो। हामीलाई परमेश्वरले माया गरेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो? त्यो बलिदानहरू राखिदिनु भयो। तरै पनि त्यो बलिदानले हामीलाई सिद्धतातर्फ कहिले पनि पुर्याएन। त्यो बलिदानले हामीलाई परमेश्वरले माग गरेको पवित्रतातर्फ हामी कहिले पनि बढ्नु सकेन। एक वर्षको लागि इजरायली के गर्थे? एक वर्ष ल्याउँथे, बलिदान गर्थे, त्यहाँदेखि उता एक वर्ष उनीहरू जस्तो जीवन जिउँथे त्यस्तै जिउँथे, उनीहरूलाई जे इच्छा लाग्थे गर्थे। फेरि के अर्को वर्ष आउँथ्यो, उनीहरूलाई बानी लागिसकेको थियो। तर येशू ख्रीष्टलाई धन्यवाद, जसको एकैपल्टको बलिदानले नि हामीले अनुग्रहसँग जम्का भेट गरायो। आमेन। येशू ख्रीष्टको बलिदानले हामीलाई धर्मी तुल्यायो, हामीलाई योग्यको ठहरायो। अब उसो बलिदान छैन, अब उसो हामीले गर्नुपर्ने कुनै पनि प्रयास छैन। रोमीको पुस्तकले के भन्छ भने, यसै कारण विश्वासद्वारा हामी के भएका छौँ? धर्मी ठहरिएका छौँ। येशू ख्रीष्टद्वारा परमेश्वरमा हाम्रो के भएको छ? मिलाप भएको छ। अनि उहाँद्वारा नै हामी अनुग्रहमा विश्वासद्वारा प्रवेश गरेका छौँ। अनि त्यही अनुग्रहमा हामी बाँचिरहेका छौँ। अनि हामी परमेश्वरको अगाडि आँटको साथ, साहसको साथ हामी उहाँको सिंहासनमा अघि जान्छौँ, किनकि हामी योग्य ठहरिएको छौँ। धेरैचोटि कतिवटा शिक्षाहरूले नि कोसिसतर्फ हामीलाई ठेल्दै गरेको हुन्छ, यो गर, त्यो गर, यस्तो जीवन जीव, यो गर्नु। यदि त्यसै गर्नु हो भने त येशू ख्रीष्ट आउने जरुरतै थिएन। येशू ख्रीष्टको बलिदानै हामीलाई चाहिन्थेन, किनकि हाम्रो कर्मद्वारा हामी के गर्थ्यौँ? धर्मी ठहरिन्थ्यौँ। तर बाइबलले भन्छ, उहाँमा विश्वासद्वारा हामी धर्मी ठहरियौँ। आमेन। अनि धर्मी जब ठहर्यौँ भने परमेश्वरको इच्छा हो हामी पवित्र जीवन जिउँ। परमेश्वरले हामीलाई पवित्र जीवन जिउनका लागि चाहिँ हामीलाई छुटकारा गर्नुभयो। बाइबलमा हेरौँ न, रोमीको पुस्तक 3:27, तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। भन्छ नि, पावलले रोमको मण्डलीलाई के भन्छ, हामी घमण्ड नगरे पनि हुन्छ, किनकि यो सिद्धान्तले पनि होइन, कामले पनि होइन, तर यो चाहिँ विश्वासको सिद्धान्तबाट हामी के भयौँ? धर्मी ठहरियौँ। आमेन। दोस्रो कोरिन्थी 6:1 पढौँ न हामी। परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। पावलले कोरिन्थीको मण्डलीलाई के भन्दैछ भने, परमेश्वरको सहकर्मी भएको छु म, अनि म तिमीहरूलाई बिन्ती गर्छु कि तिमी उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ। रिक्वेस्ट गर्दैछ पावलले। मण्डली हो, कोरिन्थीको मण्डली हो, उहाँले जुन अनुग्रह सित्तैमा दिएको छ नि, त्यसलाई व्यर्थ जान नदेऊ, अनुग्रहसँग नखेल। जब पनि हामी कुनै कुरा सित्तैमा पाउँछ नि, हाम्रो आँखामा नि त्यसको मोल हुँदैन। यसले गर्दा हामी धेरैचोटि के गर्छौँ, अलिकति भए पनि पैसा हाल्नु लगाउँछौँ, किनकि मेरो जब पैसा पस्छ त्यो मोलको हुन्छ मलाई। कुनै पनि कुरा फ्रीमा दियो भने हामीलाई शङ्का हुन्छ, किन दियो, के कारण दियो, अनि त्यसको कुनै मोलै हुँदैन। अनुग्रह हामीले सित्तैमा पायो, यसले गर्दा धेरैचोटि हामी अनुग्रहलाई के गर्छौँ, हल्का लिन्छौँ, खेलाइची लिन्छौँ, जे गर्दा पनि हुन्छ। बितेको हप्ता पनि मैले यो कुरा बताएको छु। एक दिन प्रार्थना गर्दा गर्दा परमेश्वरले बोल्नुभयो, मेरो मान्छेलाई भनिदिए पवित्र हुवा। पवित्र उहाँले हुवा जब भन्नुहुँदैछ भने निश्चय नै उहाँले काम गर्नका लागि बाटो तयार पार्दै हुनुहुन्छ। आमेन। यसले गर्दा म तपाईँलाई के अनुरोध गर्छु भने, उहाँको अनुग्रह जुन कुरा सित्तैमा पायो त्यो व्यर्थमा जान नदेऊ। उहाँको अनुग्रहले हामीलाई धर्मी ठहराएको छ। अनि हामी धर्मी हौँ भने हामी परमेश्वरको भयमा जिउने मान्छे हौँ, हामी पवित्र जीवन जिउने मान्छे हौँ। कसले भन्यो पवित्र जीवन जिउनु सक्दैन? सक्छौँ।
परमेश्वरको भयले जहिले पनि हामीलाई उहाँको पवित्रतातर्फ ठेल्छ। कसैले नदेख्दा पनि म पवित्र जीवन जिउँछु, किनकि परमेश्वरको डरले हामीलाई पवित्रतातर्फ ठेल्दै गरेको हुन्छ। किनकि परमेश्वरको इच्छा नै हो कि हामी के गरौँ, उहाँको डर, उहाँको भयमा जिउँ। मण्डली, तपाईँलाई भनिदिउँ, परमेश्वरको डर, परमेश्वरको भयमा जिउने मान्छे नि सधैँ नै के हुन्छ भन्नुहोस् त? कसैले नदेख्दाखेरि उसले पवित्र जीवन जिउँछ। मान्छेको अगाडि मात्र होइन, कसैले देख्दैछ भनेर मात्र होइन। आज यो कुरा मेरो लागि पनि च्यालेन्ज छ। हामी सेवकाई गर्ने मान्छे, बितेको हप्ता पास्टर जोयले भन्दै थियो, हामीलाई त झन् परमेश्वरले दोबर न्याय गर्नुहुन्छ। हामी जे कुरा यहाँ प्रचार गर्छौँ त्यो कुरा त हाम्रो जीवनमा पनि लागू हुन्छ, किनकि परमेश्वरको वचन दुई धारे तलवार हो। यसले दुई साइडमै काट्छ, बोल्नेलाई पनि काट्छ, सुन्नेलाई पनि काट्छ। यसले गर्दा आज म के भन्न चाहन्छु भने परमेश्वरको लागि पवित्र जीवन जिउँ, सम्भव छ। अनि परमेश्वरको भयले जहिले पनि हामीलाई उहाँको पवित्रतातर्फ ठेल्छ। परमेश्वरको भय भनेको चाहिँ डराउनु होइन है, काम्नु पनि होइन, आतङ्कित बन्नु पनि होइन, त्रासित बन्नु पनि होइन। तर परमेश्वरको डर भनेको चाहिँ उहाँ जो हुनुहुन्छ उहाँलाई सम्मान दिउँ, उहाँलाई आदर गरौँ, उहाँलाई भक्ति गरौँ, उहाँको अख्तियारको अधीनतालाई हामी स्वीकार गरौँ। यो चाहिँ परमेश्वरको भय हो। धेरैचोटि परमेश्वरको भय भन्दा चाहिँ डराउने कुराहरू, परमेश्वरले नरकमा फाल्छ भन्ने हामीलाई यति बेसी डर लाग्छ कि परमेश्वरले स्वर्ग लान्छ भन्ने कुरा हामी हराई पठाउँछौँ। धेरैचोटि शैतानले हामीलाई परीक्षामा पार्छ भन्ने यति बेसी डर लाग्छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो बल हुनुहुन्छ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। परमेश्वरको डर भनेको चाहिँ परमेश्वरको अख्तियार मुनि जिउनु, परमेश्वरलाई अनर गर्नु, परमेश्वरलाई आदर गर्नु, खाने कुरामा परमेश्वरलाई आदर गर्नु, हेर्ने कुरामा परमेश्वरलाई आदर गर्नु, बोल्ने कुरामा परमेश्वरलाई आदर गर्नु, यो चाहिँ परमेश्वरको भय हो। मण्डली, आज परमेश्वरले नि मण्डलीमा यो भयलाई रेस्टोर गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको भय बिना पवित्र हुनु चाहिँ नि रिलिजियन हो। याद गरौँ, परमेश्वरको डर बिना तपाईँ पवित्र हुनु खोज्नुहुन्छ भने सक्नुहुन्न। रिलिजियस प्र्याक्टिस भन्छ नि, यो नगर्नु, त्यो नगर्नु, यो नखानु, यहाँ नजानु। अनि धेरैचोटि के अनुभव गर्छु भने मण्डलीभित्र धेरै नियम कानुन, धेरै व्यवस्थाका कुराहरूले परमेश्वरको ठाउँ लिएको छ। जहाँ परमेश्वरको भय हुनुपर्ने त्यो ठाउँमा चाहिँ विधि विधान परम्पराले अकुपाइड गरेको छ, जसले गर्दा के हुन्छ, यो गर्यो भने भइगयो। तर याद गरौँ, परमेश्वरको भय चाहिँ नि परमेश्वरको अख्तियार मुनि जिउनु, कसैले नदेख्दा पनि। परमेश्वरको भयमा जिउने मान्छेलाई नि हृदयको व्यवस्थाले डोर्याउँछ। भन्नु पर्दैन यो खा त्यो नखा, यो गर त्यो नगर, कहाँ जाँदैछस्, के हेर्दैछस् मोबाइलमा, कसैले सिकाउनु पर्दैन। जो मान्छे परमेश्वरको भयमा जिउँछ नि ऊ एक्लै पनि के गर्छ, परमेश्वरलाई आदर गर्छ। अनि कसैले नदेख्दा पनि पापलाई घृणा गर्छ, नो भन्छ। हामी छुट्याइएको जाति हो, हामी पवित्र हुनका लागि बोलाइएको, हाम्रो बुलाहट पवित्र हौ भनेको छ, किनकि हामीले आराधना गर्ने परमेश्वर पवित्र हुनुहुन्छ। आज म दुईटा मान्छेको तपाईँहरूको अगाडि उदाहरण ल्याउन चाहन्छु। मण्डलीभित्र पनि प्राय जस्तो दुई किसिमको मानिसहरू हुन्छ। एउटा क्याटेगोरीको मान्छे चाहिँ कस्तो हुन्छ, विश्वास गर्ने। हुन त नेपालीमा विश्वास मात्रै शब्द छ, तर एकुरेट चाहिँ यो चाहिँ पत्याउने, परमेश्वर हुनुहुन्छ भन्ने कुरा पत्याउने। अनि अर्को चाहिँ एउटा क्याटेगोरीको मान्छे चाहिँ कस्तो हुन्छ भने परमेश्वरको डरमा जिउने मान्छे। दुईटा मान्छे, जुनै पनि संसारको जुनै पनि मण्डलीमा जानुहोस्, यो दुई क्याटेगोरीको मान्छे चाहिँ हामी देख्छौँ। म तपाईँलाई एउटा मान्छेको जीवन त्यो कुरा बताउन चाहन्छु। पहिलो सामुएल 13:10-12 सम्म हामी पढौँ न।
साउलले बलिदान चढाइसकेका मात्र थिए, तब सामुएल आए। साउल तिनलाई भेट गर्नलाई गए। सामुएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछ र मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफैले यो होम बलि चढाउन बाध्य भएको अनुभव गरेँ। साउल चाहिँ कस्तो थियो भने उसले देखेको थियो, ऊ गधा खोज्नु जाँदा सामुएलले टक टक बताएको थियो। उसले विश्वास गरे, अपुइ साँच्चै त परमेश्वर हुनुहुँदो रहेछ, म गधा खोज्नु आएको मान्छे कस्तो टक टक बतायो सामुएलले। उसले देखेको थियो। अनि यति मात्र होइन, सामुएल चाहिँ नि सबैभन्दा सानो, त्यो इजरायलमा सबैभन्दा सानो वंशको हुनुहुन्थ्यो, तरै पनि परमेश्वरले उसलाई राजा बनायो। यद्यपि उसले राजा हुने सोचेको पनि थिएन, तर इजरायलीले माग गरेको कारणले गर्दा परमेश्वरले राजा बनाउनु कर लाग्यो। अनि त्यो चाहिँ सावल थियो। यसले गर्दा सावललाई विश्वास थियो परमेश्वर हुनुहुन्छ। सावलले पत्याउँथ्यो। यो खण्डमा चाहिँ के देख्छौँ भने यो चाहिँ पलिस्तीहरूसँग लडाइँ थियो साउलको। अनि पलिस्तीहरूसँग जब उनीहरू लडाइँ गर्नु गए, अनि लडाइँ चाहिँ एकदमै चर्को थियो, यति बेसी चर्को थियो कि लडाइँ गर्दा गर्दा इजरायलीहरू साउलको सेना थकित भए, हार्ने अवस्थामा भए। अनि साउलले के गरे, आफै बलिदान चढाउन गए। पर्ख्यो सामुएललाई, पर्ख्यो पर्ख्यो पर्ख्यो, आएन। अनि साउलले के गरे, होस् म आफै बलिदान चढाउँछु। अनि किनकि उसलाई मान्छेहरूले छोड्नु थालेको थियो, बिस्तारो बिस्तारो गर्दा मान्छेहरू घट्दै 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 गयो सेनामा। यसले गर्दा साउललाई डर भयो, इन्सेक्योर भयो, अब पनि मैले पाइला चालिनँ भने चाहिँ यो मान्छेहरू पनि जान्छ। यसले गर्दा साउलले के गरे, आफै बलिदान चढाए। सामुएलले चढाउनु पर्थ्यो, अगमवक्ताले चढाउनु पर्थ्यो। जसै बलिदान चढाइसकेको मात्र थियो, सामुएल आउनुभयो। याद गर, धेरैचोटि परमेश्वरले नि हाम्रो धीरजको परीक्षा लिनुहुन्छ, जाँच्नुहुन्छ हाम्रो धीरजलाई। एक दिन, दुई दिन, तीन दिन पर्ख्यो, एक हप्तासम्म सामुएल जब आएन, साउलले के गरे, आफै बलिदान चढाए। अनि जसै बलिदान चढाए सामुएल आए। अनि सामुएल छक्कै परे, के गरेको साउल, तिमीले के गरेको? राजा, तपाईँले यो नगर्नु पर्थ्यो। यहाँ हेर्नु गयो भने नि साउल चाहिँ नि परमेश्वरको डरभन्दा ज्यादा मान्छेको डर थियो। किनकि तपाईँले यहाँ पढ्नुभयो भने उसले के भनेको छ, मान्छेहरू सबै के गयो, थकित हुँदै गयो, छोड्दै गयो। साउल चाहिँ नि परमेश्वरको डर भन्दा ज्यादा चाहिँ नि मान्छेको डरमा जिउने मान्छे थियो। सामुएललाई चाहिँ नि गुनासो, देखेको परिस्थिति, भिड बेसी, मान्छेले छोड्यो, पलिस्तीहरू आयो, समस्या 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 बताएको छ। अनि त्यहाँदेखि उता देख्नुभयो भने के गरेको छ उसले, फेरि अझ एउटा मजाको भनेको छ है, सुन्नुहोस् है। मैले विचार गरेँ कि पलिस्ती मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफैले यो बलिदान चढाउन बाध्य भएको। मान्छे नि बाध्य भयो भने पाप गर्छ, कर भयो भने। किन भन्नुहोस् त, हामी अलग्गै छुट्टै हुनु मान्दैनौँ। हामी ऊ जस्तो छ म पनि त्यस्तै हुन चाहन्छु। अनि म देखाउनका लागि धेरैचोटि फोर्स गर्छ साथीले, खाऊ खाऊ खाऊ, गर गर गर, हेर न केही हुँदैन एकछिन। अनि हामी जब करमा पर्छौँ नि हामीले पाप गरी पठाउँछौँ। साउलको पनि यस्तै भएको छ। यो ठाउँमा आएर साउललाई कर परेको छ, बाध्य परेको छ, न सामुएल आएको छ न मान्छेहरू साथ दिइरहेको छ, ऊ बाध्य पर्यो। अनि उसले के गरेको छ, आज्ञा उल्लङ्घन गरेको छ। आज हाम्रो लागि धेरै ठुलो चुनौती हो। उसले एकपल्ट होइन, घरिघरि घरिघरि दोहोरिएको छ। पहिलो सामुएल 15:19-22 हामी पढ्नेछौँ। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनु भयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबैभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र? आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। एकपल्ट त लोभ गर्यो, तर साउलले घरिघरि दोहोऱ्याएको छ। फेरि त्यसकै एक च्याप्टर अगाडि गयो भने नि साउलले फेरि त्यही मिस्टेक गरेको छ। त्यो चाहिँ के भने अमालिकाहरूसँग जब लडाइँ गरे परमेश्वरले निर्देशन दिनुभएको थियो, तैँले अमालिकाहरूलाई लडाइँ गर्नु अनि त्यहाँ भएका बुढा पाका जवानहरू, स्त्री पुरुष, नानीहरू, दुध खाने बालकसम्मलाई बिल्कुल नष्ट गर्नु, सबै गाई गोरु भेडा बाख्रा एउटा पनि नराख्नु, निमटन्नै पार्नु भन्ने परमेश्वरले आज्ञा गर्नुभएको थियो। तर साउलले के गरेको छ? राम्रो राम्रो जति सबै के गरेको छ? छानेर राखेको छ। परमेश्वरले जे कुरा नगर भनेको छ त्यो कुरा गरेको छ साउलले। अनि जसै सामुएल बलिदान चढाउनका लागि त्यो ठाउँमा आए, आवाज सुने गाई कराएको, गोरु कराएको, भेडा कराएको। अनि सामुएलले भने, यो के सुन्दैछु मेरो कानले? परमेश्वरले त सबै मार्नु भनेको थियो, यो के को आवाज हो? त्यति बेला एक्सक्युज गरेको छ साउलले। के भनेको छ? होइन, सबै मारे कि, तर मेरो सेनाहरूले राम्रो राम्रो चाहिँ राखेको छ तपाईँको परमेश्वरलाई बलिदान चढाउनुको लागि। अनि परमेश्वर बाइबलले भनेको छ अफसोस गर्नुभयो, रिग्रेट गर्नुभयो साउललाई राजा बनाएकोले गर्दा। उहाँले स्वतन्त्रता हामीलाई दिएको छ, हामीले मिसयुज गर्यो भने परमेश्वर रिग्रेट गर्नुहुन्छ, दुखित बन्नुहुन्छ। म तपाईँलाई आज के भन्न चाहन्छु भने परमेश्वरले नि डिमान्ड गर्नुहुन्छ 100%। मेरो जीवनको हरेक कुरामा परमेश्वरले नि आज्ञा पालन खोज्नुहुन्छ, परमेश्वरको भय खोज्नुहुन्छ। धेरैचोटि हामी के हुन्छ भने म चर्च जाँदैछु त भइगयो। म फेरि पनि भन्छु, परमेश्वरको डरले मात्र तपाईँलाई पवित्रतातर्फ ठेल्छ। तपाईँको दसवांश देवाईले, तपाईँको चर्च जोवाईले, तपाईँको कटेज मिटिङले तपाईँलाई नि परमेश्वरको अगाडि योग्य ठहराउँदैन। तपाईँको हरेक जीवनको हरेक इलाका 100%। साउललाई आज्ञा गरेको थियो सबै निमट्टन्य पार्नु, तर साउलले के गरेको छ? राम्रो राम्रो चाहिँ छानेको छ। उसले राम्रो राम्रो किन छाने याद छ? ऊभित्र लोभ जाग्यो। लोभ पनि त पाप हो नि त। परमेश्वरले नि 100% आज्ञा पालन खोज्नुहुन्छ, 100% पवित्रता हाम्रो जीवनमा खोज्नुहुन्छ। मण्डली, दशांश दिएर हामी धर्मी ठहरिँदैनौँ, चर्च आएर हामी पवित्र ठहरिँदैनौँ। परमेश्वरको डर हामी भित्र छ भने हामी पवित्र ठहरिन्छौँ। आमेन। साउल अख्तियारको विरुद्धमा गएको छ, परमेश्वरको अख्तियारको विरुद्धमा। परमेश्वरले भन्नुभएको थियो निमट्यान्य पार्नु, तर उसले के गरेको छ? बलिदान त चढायो तर अधुरो चढाएको छ। परमेश्वरले मार भनेपछि उसको काम के थियो? मार्नु थियो, तर उसले अधुरो बलिदान चढाएको छ। परमेश्वरले अधुरो बलिदान चाहनुहुन्न है। उसले बलिदान चढायो, उसले के भनेको छ? तपाईँको परमेश्वरलाई भनेको छ। साउललाई राजा बनाउने परमेश्वर हुनुहुन्थ्यो, साउललाई अभिषेक गरेर छुटाउने परमेश्वर हुनुहुन्थ्यो। साउलको जीवनमा परमेश्वरको भय थिएन। साउलले चाहिँ खालि परमेश्वरलाई पत्याउनु मात्र गर्थे, विश्वास मात्र गर्थे कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ सबै कुरो गर्नु सक्नुहुन्छ, यति जानकारी मात्र थिए, तर ऊभित्र भय चाहिँ थिएन। उसले कहिले पनि त्यो परमेश्वरलाई मेरो परमेश्वर भनेन। यहाँसम्म उसले बलिदान ल्याउँदा के भनेको छ? तपाईँको परमेश्वरलाई बलिदान चढाएको भनेको छ। उसले नि जो परमेश्वरले उसलाई राजा बनायो नि, उसले त्यो परमेश्वरलाई मेरो परमेश्वर भन्नु सकेन। किन भन्नुहोस् त? ऊभित्र परमेश्वरको डर थिएन। उसलाई खालि उसको खाँचो पुर्याउनुसँग मात्र मतलब थियो। उहाँको भय मान्ने मान्छे नि, उहाँको डर मान्ने मान्छे हरेक परिस्थितिमा पवित्र जीवन जिउँछ, उहाँको वचन पालन गर्छ, क्वेसन गर्दैन है। धेरैचोटि हामी गुनासो गर्छ, उसले गर्दा त्यसले गर्दा। परमेश्वरको भय, परमेश्वरको डर जसले पनि राख्छ नि, उसले हरेक परिस्थितिमा आज्ञा पालन गर्छ, वचनको विरुद्धमा जाँदैन, क्वेसन गर्दैन परमेश्वरलाई, चाहे नोक्सान होस् जेसुकै देखोस्, आज्ञा पालन गर्छ।
अनि शमूएलले मजाले भनेको छ, बलिदानभन्दा परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ। मण्डली, तपाईँले राम्रो राम्रो गर्नुहुन्छ होला, गरिब दुखीलाई खुवाउनुहुन्छ होला, राम्रो असल काम गर्नुहुन्छ होला, चर्चमा एक हप्ता दुई हप्ताको फास्टिङ बस्नुहुन्छ होला, तर आज्ञा पालन जब अधुरो राख्नुहुन्छ, त्यसले चाहिँ परमेश्वरलाई दुखित तुल्याउनुहुन्छ। परमेश्वरको भय राख्ने मान्छेले नि जस्तै परिस्थितिमा आफूलाई चोखो राख्छ, आफूलाई पवित्र जीवन जिउँछ, म पवित्र हुनुपर्छ भन्छ। किन चाहिँ लगातार यो पवित्रताको बारेमा टिचिङ आउँदैछ? तपाईँले कहिले प्रश्न गर्नुहुँदैछ मनमा? किनकि परमेश्वरले आफ्नो बेहुलीलाई तयार गर्दै हुनुहुन्छ। आमेन। अब्राहमको जीवनमा हेऱ्यो भने नि कस्तो चाहिँ होला, 100 वर्षमा छोरा जन्म्यो, फेरि त्यसलाई पनि बलिदान गर्नु भने उसको झन् अधिकार थियो नि त प्रश्न गर्नु, हो कि होइन भन्नुहोस् त? अधिकार थियो नि त। परमेश्वर तपाईँ त कस्तो, मेरो नानी नहुँदा मलाई नानी दिन्छु भनेर आशा देखाउनु भयो, दिनुभयो। अब यति यो यत्रो ठुलो छोरा जन्म्यो, तपाईँले यति मात्र होइन, तपाईँले बलुवा जस्तो बनाउँछु, आकाशका तारा जस्तो तेरो सन्तान फैलाउँछु भन्यो, अहिले बलिदान गर्नु लैजा भन्दैछ। कस्तो परमेश्वर, म भए पनि प्रश्न गर्थेँ। तर याद छ, अब्राहमले प्रश्न गरेको छैन। किन भन्दा अब्राहम चाहिँ नि परमेश्वरको भयमा जिउने मान्छे थियो। उसले परमेश्वरलाई पत्याएको मात्र थिएन, परमेश्वरलाई विश्वास यति साह्रो उसले गर्थे कि मेरो परमेश्वरले यो नानीलाई मारे भने पनि फिर्ता दिनुहुन्छ। रोमीको पुस्तकले बताएको छ। म मण्डलीलाई आज के भन्न चाहन्छु भने नि, परमेश्वरलाई पत्याउनुदेखि माथि आउँ, परमेश्वरको भयमा जिउँ, परमेश्वरको डरमा जिउँ। साउलले झुक्कुले एकपल्ट पाप गर्यो, तर जब घरिघरि घरिघरि पाप गर्छन्, यो चाहिँ उसको डिसिजन हो, उसको फैसला हो। अनि त्यो फैसला चाहिँ कसरी भयो भन्दा चाहिँ उसले के गरेछ, ऊभित्र परमेश्वरको डर छैन। परमेश्वरको डर जब हामी राख्दैनौँ भने अरू डरले हामी भित्र के गर्छ, ठाउँ पाउँछ। परमेश्वरको डर मान्ने मान्छे सबै कुरामा स्वतन्त्र हुन्छ, किनकि कुनै पनि कुराले मलाई केही गर्नु सक्दैन भन्ने ऊभित्र विश्वास हुन्छ। सबै डरदेखि उसलाई स्वतन्त्र राख्छ। तर परमेश्वरको डर हामीभित्र छैन भने नि परिस्थितिको डर, अभावको डर, शैतानको डर, नोक्सान हुने डर, दिनुदेखि डराउने डर, सबै डरले चाहिँ ठाउँ पाउँछ। मण्डली, म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरको डरमा जिउँ, परमेश्वरको भयमा जिउँ। यदि तपाईँ पवित्र जीवन जिउन चाहनुहुन्छ भने चाहिँ नि परमेश्वरको भय बिना चाहिँ अरू कुनै पनि कुराले तपाईँलाई पवित्र राख्नु सक्दैन। परमेश्वरको वचनले चाहिँ तपाईँलाई पाप गर्नदेखि जोगाउँछ। परमेश्वरको वचनले तपाईँको माइन्डलाई भर्नुहोस्। यहाँ भजन सङ्ग्रह 119मा मजाको भनेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। दाउदले नि कसरी चाहिँ चोखो जीवन जियो? झन् गोठाला जङ्गलमा कोही पनि थिएन होला हेर्ने, जङ्गलै जङ्गल थियो, भेडा बाख्राहरू मात्रै थियो। उसको खुसी थियो नि त, उसले जे गर्नु सक्थ्यो। तर दाउदले मजाको, दाउदको रहस्य, उसले कसरी प्रभुको लागि पवित्र जीवन जियो भन्दा चाहिँ रहस्य चाहिँ के थियो? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। आज त्यो मान्छेले पाप गर्छ जसको हृदयमा परमेश्वरको वचन छैन, जसको हृदयमा परमेश्वरको भय छैन। यदि तपाईँ आज घरिघरि घरिघरि पापमा लड्दै हुनुहुन्छ भने आफैलाई खोतालौँ कि मैले प्रशस्त परमेश्वरको वचनलाई घोकेको छु, खाएको छु, कि म भित्र परमेश्वरको डर छ? यो ठुलो प्रश्न छ। हामी यो कुरादेखि के गरौँ? जोगौँ। अब दाउदको बारेमा म फेरि तपाईँलाई भन्न चाहन्छु। पहिलो सामुएल 24को 5देखि 7। तर तिनले आफ्नो उनको खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्नो मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुको अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुको अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्नो मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएन। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। यो ठाउँमा फेरि दाउदको जीवनमा पनि त्यस्तो मौका आयो। साउलको जीवनमा पनि ल्याएको थियो प्रभुले, तर साउल फेल भयो, किनकि ऊभित्र परमेश्वरको डर थिएन। दाउदको जीवनमा पनि फेरि दोहोरियो यो कुरा। त्यो चाहिँ के थियो भने एनगदी भन्ने मरुभूमिमा साउलले चाहिँ दाउदलाई मार्नका लागि, किनकि साउललाई थाहा भयो दाउद चाहिँ राजा हुन्छ, परमेश्वरले चाहेको राजा। अनि दाउदलाई मार्नका लागि उसले खोजी हिँडे, खोज्दा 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 एनगदीमा छ, मरुभूमिमा छ दाउद भन्ने समाचार पाएर चाहिँ के गरे, त्यहाँ गए। अनि बाइबलले स्पष्ट त बताएको छैन, एउटा गुफाभित्र दाउद पनि लुकेको थियो, साउल पनि त्यही गुफाभित्र पसे। तर बाइबलले चाहिँ के भनेको छ, दिशा गर्न गए भनेको छ। तर कतिवटा इङ्ग्लिस ट्रान्सलेसन चाहिँ के भन्छ, रिलिफ हिमसेल्फ भनेको छ, या अर्कोमा भनौँ भने वासरुम भनौँ न हामी भन्छौँ होइन र। साउल पनि के गरे, त्यो गुफाभित्र पसे। साउललाई थाहा थिएन यो गुफाभित्र चाहिँ अलरेडी दाउद छ भनेर। अनि जब वासरुममा गए, साउलले आफ्नो खास्टो खोले, किनकि राजाहरूको जहिले पनि खास्टो हुन्छ। अनि दाउदले सुटुक्कै दाउदले चाल पाए यो गुफाभित्र साउल पनि आएको रहेछ, मौका। अनि दाउदको सिपाहीहरूले चाहिँ भनेको छ, मार, यही मौका हो, तिमीलाई कन्ता सतायो साउलले, खेदेको खेदेकै खेदेको खेदेकै, मार, यही समय हो। अनि दाउद पनि जोसियो, दाउद पनि मान्छे हो, किन भन्नुहोस् त, जोसेर गयो। तर उसलाई होइन, म के गर्छु, यसो खास्टो लुगाको एक छेउ मात्रै काटेर ल्याउँछु भनेर चट्टै के गरे, काटेर लिएर आए। तर बाइबलले चाहिँ के त्यो काट्दा उसको विवेकले उसलाई के गरेको छ, पोलेको छ। आज जब हामीलाई पोल्छ भने निश्चय नै हामीभित्र परमेश्वरको डर छ। हामी कसैलाई पाप गर्दाखेरि पोल्दैन भने परमेश्वरको डर छैन। यो चाहिँ सिम्पल साइन है। अनि उसलाई पोलेको छ। अनि दाउदले आफ्नो मानिसहरूलाई के भनेको छ, मैले आफ्नो मालिक परमप्रभुको अभिषेक जनको केही हानि गर्नु कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुको अभिषेक जन हुनुहुन्छ। यसैले दाउदले आफ्नो मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडेर आफ्नो बाटो लागे। साउललाई थाहै छैन उसको पछाडि के के चाहिँ काण्ड भयो। तर दाउदले चाहिँ साउललाई मार्नदेखि आफ्नो हात के गरे, चोखो राखे, आफ्नो हात पापमा मिसाएन। किनकि दाउदलाई थाहा थियो अभिषेक जनको विरुद्धमा मैले हात उठाउनु हुँदैन। यो कसरी सिके भन्नुहोस् त, दाउदको भित्र परमेश्वरको डर थियो। अर्को पदमा पनि जाउँ न, पहिलो सामुएल 26:9-11। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर, परमप्रभुको अभिषेक जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाइँमा गएर उनी खतम हुनेछन्। तर मैले परमप्रभुको अभिषेकको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उहाँको सिरानेर भएको भाला र पानीको सुरही लिएर जाउँ। यो ठाउँमा पनि जीपको मरुभूमिमा जब साउलले चाल पायो कि दाउद चाहिँ यो ठाउँमा लुकेको छ, फेरि गयो खेदेर मार्नुको लागि, किनकि साउल इन्सेक्योर थियो, म दाउदलाई चाहिँ मारेरै छाड्छु, यो कसरी राजा हुन्छ भनेर। अनि मार्नुको लागि जब खेदेर गयो, थाकेको थियो, सेनाहरू पनि थाकेको थियो, सबैजना भुस्सै निदाएछ साउल। साउल पनि सुत्यो, सबैजना सुत्यो। अनि कसैले खबर दिए दाउदलाई, साउल चाहिँ सुतिरहेको छ, अनि जाऊ यति बेला मौका हो, गएर साउललाई मार। अनि दाउद चाहिँ चेवा गर्नु गयो भनेको छ, हेर्नु, लुकेर ढुक्नु गयो। अनि जसै गए उसले के देख्यो, साउल चाहिँ के अरे मस्त निन्द्रामा रहेछ। अनि अभिषयले के भन्यो, उसको सेनापतिले अभिषयले के भन्यो, दाउद यही मौका हो, एकै भालामा के गर, तिम्रो शत्रुलाई मारिदेऊ। त दाउदले हात उठाएको छैन। हामी भए त के सोच्थ्यौँ, हो त एक ताल त एउटा मौका लु झुकुले भएर, दुई ताल त परमेश्वरकै इच्छा होला हौ, हो कि नै? हामी भए त्यो सोच्थे, परमेश्वरकै इच्छा होला हौ यो त, एक ताल त लु झुकुले भयो अरे, दुई ताल त यो त परमेश्वरकै इच्छा हो पक्का, लु दिउँ शत्रु मेरो हातमै पारिदियो प्रभु धन्यवाद भन्दा मार्थ्यो होला। तर दाउदभित्र चाहिँ परमेश्वरको डर थियो। दाउदले के भनेको छ भने, म मार्दिनँ, म परमेश्वरको विरोधमा म हात उठाउँदिनँ। यदि परमेश्वरले मार्नु हो भने मजाको छ, तपाईँले घरमा गएर पढ्नुहोस्, जीवित परमप्रभुको नाउँमा म भन्दछु, परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उहाँको काल आएर उनी मर्नेछ, कि त लडाइँमा गएर उनी खतम हुनेछ। या चाहिँ परमेश्वरले मार्नुहुनेछ, या काल आएर मर्छ, या लडाइँमा मर्छ, तर म चाहिँ हात उठाउँदिनँ।
परमेश्वरको अभिषेक जनको विरुद्धमा हात उठाएर म पाप गर्दिनँ। दाउदले यस्तो मौका पाएर पनि उसले आफैलाई चोखो राखे, पाप गर्नदेखि जोगाए। म तपाईँलाई के भन्छु भने परमेश्वरको डरले नि तपाईँलाई नि पाप गर्नदेखि जोगाउँछ। आज कसैले भन्छ म परमेश्वरलाई प्रेम गर्छु, पुरानै क्रिस्चियन, तर घरिघरि पापमा लड्छ भने प्रश्न गर्न जरुरी छ कि म भित्र परमेश्वरको डर छ? परमेश्वरको डर जहिले पनि अख्तियारलाई सम्मान गर्छ। हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी हाम्रो अगुवालाई आदर गर्छौँ, उसको अधीनमा बस्छौँ। हो, कतिवटा कुरा मन पर्दैन, तर म अधीनतालाई स्वीकार गर्छु। दाउदले मजाको भनेको छ, उसलाई कालले मार्छ होला, उसलाई परमेश्वरले मार्छ होला, तर म चाहिँ हात उठाउँदिनँ। चुनाव तपाईँ र मेरो छ। अर्को चाहिँ परमेश्वरको डर मान्छौँ भने, परमेश्वरको डर हामी भित्र छ भने नि हामी जहिले पनि परमेश्वरको न्यायमाथि भरोसा गर्छौँ। कसैले भन्छ म परमेश्वरलाई माया गर्छु, तर क्षमा दिनु चाहिँ नि कट कट पर्छ भने प्रश्न गर्नुपर्छ मनमा कि म भित्र परमेश्वरको डर छ? साउलले यस्तो खेद्दा पनि दाउदले किन चाहिँ क्षमा गर्नु सके? किनकि भित्र परमेश्वरको डर थियो। म मण्डलीलाई भन्छु क्षमा दिउँ। यदि म परमेश्वरको डर मान्छु भने म परमेश्वरको क्षमा जसरी मैले पाएँ नि म त्यसरी अरूलाई सित्तैमा दिन्छु। क्षमा दिन्छौँ भने नि दिँदा केही जाँदैन। यो सित्तैमा, तपाईँले सित्तैमा पाएको हो नि त। बाइबलले भन्छ तपाईँ पापी छँदै परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो भने किन चाहिँ फेरि दिनुमा चाहिँ गाह्रो मान्नु, दिइहाल्नु। कसैले म परमेश्वरलाई प्रेम गर्छु, भक्ति गर्छु, तर क्षमा जब दिँदैन भने नि यो चाहिँ के हो, प्रश्न गर्नु जरुरी छ। परमेश्वरको भय बिना चाहिँ नि कुनै पनि कुराले तपाईँलाई पवित्र जीवन जिउनु सहायता गर्दैन। परमेश्वरको भयले मात्र तपाईँलाई चोखो जीवन जिउनमा सहायता गर्छ। अनि परमेश्वरको इच्छा के हो? तपाईँले परमेश्वरलाई पत्याउनु, परमेश्वरलाई विश्वास मात्र होइन, तर तपाईँले परमेश्वरको भयमा पनि जियोस् भन्ने परमेश्वरको इच्छा। हामी आज नि आफैलाई छानु है, म कुन चाहिँ क्याटेगोरीमा छु? के म परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले मेरो बिमार जाति पार्यो त्यतिको विश्वास मात्रै छु कि म परमेश्वरको डर राख्छु? मैले आँखाले नदेखे म परमेश्वरलाई विश्वास गर्छु, किनभने परमेश्वरले जुटाउनुहुन्छ। आमेन। उपदेशक 12:13 र 14। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेका हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। सबै कुराको न्याय परमेश्वरले गर्नुहुन्छ। हामीले खराब गरेको पनि गर्नुहुन्छ, हामीले असल गरेको पनि गर्नुहुन्छ। हाम्रो जीवन चाहिँ नि लुक्नै सक्दैन हामी, किनकि हामी प्रभुको प्रपर्टी हो नि त। हाम्रो प्रपर्टीलाई त हामी कस्तो याद गर्छौँ भने त झन् परमेश्वरको प्रपर्टीलाई त स्वर्गदूतहरूले पनि घेरेर राख्छ। जोसेफ नि उसले पोतिफरको घरमा सारा अधिकार पाएको थियो। अर्को अर्थमा भन्यो भने पोतिफर नै उसको के थियो? मुठीमा थियो, उसले जे पनि गर्नु सक्थ्यो। जोसेफले परमेश्वरको भय राखेकोले गर्दा पोतिफरको वाइफसँग गलत सम्बन्धलाई चाहिँ नो भन्नु सक्यो। धेरैचोटि नि हामी आफैलाई अलग्ग राखेर म पापमा पर्दिनँ, पापमा पर्दिनँ भन्नु चाहिँ नि गलत हो। धेरैचोटि पापमा परेर पनि हामी पसेर पनि हामी चोखो बस्न सक्छौँ, निस्किन सक्छौँ। जोसेफले नि सारा अधिकार पायो। पोतिफर उसको मुठीमा थियो, उसले ढाँटेको भए पनि हुन्थ्यो, उसले जे गरेको भए पनि हुन्थ्यो, तर उसले यत्रो अधिकार पाएर पनि उसले मिसयुज गरेन। जोसेफले नि पवित्र म जिउँछु भन्ने कुराले चाहिँ उसले के गरे? निर्णय गरे। उसले गलत सम्बन्ध राखेन अरूको वाइफसँग। म जवान भाइ बहिनीलाई भन्छु, म भागेर बिहा नगरौँ। भागेर बिहा गर्नु परमेश्वरको इच्छाको विरुद्धमा हो, व्यभिचार हो। बिहा हुनुभन्दा पहिला सँगै बस्नु, लिभिङ रिलेसनसिप व्यभिचार हो। किनकि तपाईँ भागेर बिहा गरे भन्नुहुन्छ होला, तपाईँको नजरमा आएर पश्चाताप पनि गर्छ, हामी क्षमा पनि गर्छौँ, किनकि परमेश्वरले न्याय गर्नुहुन्छ, हामी माया गर्छौँ तपाईँहरूलाई। तर याद छ, परमेश्वरले राखिदिएको त्यो आशिषभित्र पस्नु सक्दैनौँ। क्षमा त पाउँछौँ, तर आशिषदेखि चाहिँ वञ्चित बस्छौँ। यसले गर्दा म आज मेरो नानीहरूलाई, भाइ बहिनीहरूलाई जो बिहा गर्नु भएको छैन, कडासँग म यो चुनौती चाहिँ दिन्छु, भागेर बिहा नगरौँ।
आत्मा बचाउँछु म भनेर नसोचौँ। मलाई दुःख लाग्छ, जानी जानी पाप गर्छ अनि फेरि पश्चाताप गर्छ। परमेश्वरले माया गर्नुहुन्छ है, तर उहाँ अफसोस गर्नुहुन्छ। अनि परमेश्वरको हृदयलाई, परमेश्वरको चित्तलाई दुखाएर हामी कहिले पनि सुखी बस्नु सक्दैनौँ। विश्वास नगर्नेहरूसँग हामी फ्रेन्डसिप चाहिँ गर्नु सक्छौँ, तर विवाहमा चाहिँ हामी बाँधिनु सक्दैनौँ। प्रभुले विश्वास नगर्नेसँग हामी, बाइबल त यहाँ भन्छ एउटै हलोमा नजोत भनेको छ। जोत्नु के भएछ? एउटै सहमतिमा, एउटै करारमा हामी कहिले पनि उनीहरूसँग एउटै विवाहको बन्धनमा बाँध्नु सक्दैनौँ, किनकि हामी चाहिँ करारमा जिउने मान्छे हौँ। यसले गर्दा हामी उनीहरूसँग फ्रेन्डसिप चाहिँ गर्न सक्छौँ, तर विवाहमा चाहिँ हामी बस्नु सक्दैनौँ। यसले के हुन्छ भन्नुहोस् त? हाम्रो जीवनमा विनाश ल्याउँछ। यो अनाज्ञाकारी हो। जानेर पाप गर्नु र अन्जानमा पाप गर्नुमा भिन्नता छ। परमेश्वरले हृदयलाई चियाउनुहुन्छ। परमेश्वरले नि उहाँको भयमा जिउने मानिसलाई चाहिँ खोज्दै हुनुहुन्छ। परमेश्वरले नि आज मण्डलीमा यस्तो मान्छेहरू देख्न चाहनुहुन्छ जसले चाहिँ प्रभुलाई चिनेको मात्र होइन, तर चिनेको भन्दा एक पाइला अगाडि उहाँको डर राख्ने, उहाँको भय राख्ने मान्छेहरूलाई चाहिँ उहाँले खोज्दै हुनुहुन्छ। परमेश्वरको डरमा जिउन सबै डरबाट तपाईँलाई अलग्ग राख्छ, स्वतन्त्र राख्छ। आमेन। गलत सम्बन्धभित्र नबसौँ। म बाबु आमाहरू हुनुहुन्छ भने तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। सानो सानो नानीको आमा बाबुहरू हुनुहुन्छ भने तपाईँलाई मेरो तर्फबाट एउटा सानो सुझाव या सल्लाह। हामी चर्चमा जब आउँछौँ नानीहरूलाई फोन नदिउँ हातमा। तपाईँलाई थाहा छ नानीहरूले फोन जब हेर्छ नि, आमा त ढुक्कै हुन्छ, तर नानीको सारा माइन्ड, विचार त्यो फोनमा इङ्गेज हुन्छ। यसले गर्दा जब नानी गेम खेल्दै गरेको हुन्छ या सेवामा फोनमा लिप्त हुन्छ भने परमेश्वरको भिजिटेसन जब आउँछ नि उसले चालै पाउँदैन, किन उसको माइन्ड चाहिँ के हुन्छ, फोनमा इङ्गेज हुन्छ। यसले गर्दा मेरो सानो सल्लाह, तपाईँको नानीहरू 5 वर्षदेखि तलको छ भने मिठाई जेम्स पाउँछ है, सानो सानो मिठाई हुन्छ डल्लो डल्लो, चिप्स नदिउँ, किनकि चिप्स खाराक खुरुक खाराक खुरुक बज्दाखेरि डिस्टर्ब हुन्छ, तपाईँ आफै पनि छेउकोलाई पनि। सानो सानो मिठाई हुन्छ, खप्पै मुखमा हालिदिनुहोस्, चुस्दै गर्छ। अनि एकछिनमा तपाईँले याद गर्नुहोस् कि नानीहरू सुत्छ, अनि झन् तपाईँले मजाले वचन पढ्नु सक्नुहुन्छ। यो पाप भनेको होइन है फोन खेलाउनु, तर फोनले चाहिँ परमेश्वरको ठाउँ कहिले पनि हामी लिन सक्दैनौँ। बरु तपाईँको 5 वर्षदेखि ठुलोको नानी छ भने तपाईँले बाइबल किनिदिनुहोस्, नोटबुक किनिदिनुहोस्। त्यसो गर्दा के हुन्छ भने चर्चमा आउँदाखेरि पनि, बस्दै गर्दा पनि बाइबल जब स्क्रिनमा देखाउँछ उसले खोज्छ, उसले लेख्छ, उसको माइन्ड त्यहाँ इङ्गेज हुन्छ, लेख्छ। अनि वचन चाहिँ के हो भन्नुहोस् त? जिउँदो हो। त्यसले तपाईँ र मेरो नानीको जीवनमा प्रभाव पार्छ। नानीलाई परमेश्वरको भयमा जिउन सिकाउँ। नानीले त्यो मान्छेलाई आदर गर्छ जुन मान्छेलाई बाउआमाले आदर गर्छ। नानीले त्यो कुरालाई घृणा गर्छ जुन कुरालाई बाउआमाले घृणा गर्छ। नानीले त्यो मान्छे मन पराउँछ जुन मान्छेलाई उसको बाबुआमाले मन पराउँछ। अनि नानीले त्यो कुरा 10 खेप सोच्छ, डराउँछ जुन कुरा चाहिँ उसको बाउआमाले घृणा गरेको छ, नगर भनेको छ। यसो गर्दा म सल्लाह के दिन्छु भने नानीहरूलाई जब चर्चमा आउँछौँ नि, नानीहरूलाई आदर गर्न सिकाउँ। पिटाइले, डिसिप्लिनले कहिले पनि नानीहरू परमेश्वरलाई भय मान्ने नानी कहिले पनि हुँदैन। त्यो प्रयास हामी गरौँ। प्रिया याबेज हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने मलाई खुसी लाग्छ। उहाँको नानी सानो सानै छ, म छक्कै पर्छु। बाइबल लिएर आउँछ, सानो सानो बाइबल छ, बाइबल लिएर आउँछ, बाइबल पढ्छ, बाइबल खोल्छ, लेखिरहेको हुन्छ नोटबुकमा। किनकि नि बाबु आमा चाहिँ, बाबा आमाले नि परमेश्वरको भयलाई खोल्ने बाबु र आमा चाहिँ फर्स्ट चाबी हो। पास्टर होइन है, हाउस अगुवा होइन है, सन्डे स्कुलको टिचर होइन है, बाउ र आमा हो। परमेश्वरको भय नि खोल्ने चाहिँ बाउ र आमा हो। बाउ र आमाले गरेको प्रभुको आदरलाई देख्ने उसले पनि आदर गर्छ। बाउ र आमाले जुन कुरालाई घृणा गरेको देख्छ उनीहरूले पनि त्यो कुरालाई हतपत पापमा लड्दैन त्यस्तो नानीहरू। यसले गर्दा म उत्साहित गर्छु, यो मेरो सल्लाह हो, तपाईँले मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ, तर परमेश्वरले भन्नुभएको छ जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्छु। यसले गर्दा हाम्रो नानीहरू, हाम्रो कोसिस हो हाम्रो नानीहरूले सानैदेखि परमेश्वरको भयमा जिउन्। हाम्रो नानीहरू जब ग्रेस र जेन्मी सानो थियो, यीशु बाजे भन्नु चाहिँ मैले कहिले पनि दिएन। मैले जहिले पनि यीशु राजा भन्नु सिकाएँ उनीहरूलाई। किनकि नानीहरूको, सानो सानो नानीहरूको माइन्डमा बाजे चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, उमेर ढल्केको, काम गर्नु नसक्ने, बल घटेको, कतिको त अझै कान राम्रोसँग नसुनिने, आँखा राम्रो नदेख्ने। नानीहरूको नजरमा बाजे बोजू भनेपछि त्यस्तो उनीहरूको नजरमा हुन्छ। अनि प्रभुलाई पनि हामीले बाजे भन्यो भने उनीहरूको प्रभु पनि त्यस्तै नजरमा आउँछ, गर्नु नसक्ने हो, विराजमान भएर बसी मात्रै रहने, घरको हेरचाह मात्रै गर्ने। अनि मैले सानैदेखि के सिकाएँ हामीले भने, यीशु राजा, तिम्रो पनि राजा, मेरो पनि राजा, बाउको पनि राजा, आमाको पनि राजा, छोराको पनि राजा, नातिको पनि राजा, पनातिको पनि राजा, खनातिको पनि राजा। आमेन। यो सिकाए। किनकि जब राजा भन्छ उनीहरूको नजरमा चाहिँ नि राजा जस्तो सम्मान, गौरव, इज्जत। यसरी चाहिँ के हुन्छ भन्नुहोस् त, सानो सानो हामीले पनि पर्फेक्ट त भएनौँ, गल्ती गऱ्यौँ, मिस्टेक गऱ्यौँ, तर जे सिक्यौँ त्यो चाहिँ बतायौँ तपाईँहरूलाई। यस्तो सानो सानो कुराले नि परमेश्वरको भयमा हामी के गर्छौँ, नानीहरूलाई लाँदै गरेको हुन्छौँ। अनि यो चाहिँ हाम्रो मौका हो। नानीहरू 10देखि 12-13 वर्ष भएपछि त्यहाँदेखि छुट्टी नै जान्छ तपाईँको हातबाट, त्यहाँदेखि सक्नुहुन्न है। परमेश्वरको भयमा हामी जिउँ। परमेश्वरको भयले तपाईँलाई जहिले पनि पवित्रतातर्फ ठेल्छ, पवित्र जीवन जिउन तपाईँलाई सहायता गर्छ। धेरैचोटि नि म मिस गर्छु कतिवटा कुराहरू मेरो विचारमा है। धेरैचोटि म सेवाकाई गर्दा, हामी भनौँ न, सेवाकाई गर्दा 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 कता न कता परमेश्वरको भय पो हलुका भएको या परमेश्वरको डर मेरो जीवनबाट, मेरो सेवाकाईबाट हराउँदै गएको छ कि भन्ने म मिस भएको अनुभव गर्छु। किनकि सेवाकाई गर्नेको लागि ठुलो च्यालेन्ज हो। धेरैचोटि हामीलाई एक्सपिरियन्स भएको हुन्छ, हामीलाई थाहा हुन्छ कुन गीत गायो भने इमोसन हुन्छ, कुन गीत गायो भने मान्छे रमाउँछ, या कुन वचन बोल्यो भने मान्छे तात्तिन्छ। हामीलाई सबै टिप्सहरू थाहा हुन्छ, किनकि यत्रो वर्षबाट हामीले गरिल्याएको छौँ, ट्रेनिङहरू गरेका छौँ हामीले। ट्रेनिङले हामीलाई के गरेको छ, सबै कुरो सिकाएको छ, तरिकाहरू सिकाएको छ, कसरी मान्छेलाई इमोसनल बनाउनुपर्छ, कसरी मान्छेलाई उत्साहित पार्नुपर्छ, सबै कुरो ट्रेनिङबाट सिकेको हुन्छ। अनि मेरो लागि यो च्यालेन्ज छ सेवाकाई गर्ने मान्छेहरू। धेरैचोटि के हुन्छ भन्नुहोस् त, परमेश्वरको भय नि हामी भित्र यो ठाउँ लिँदै गरेको हुन्छ। मेरो ट्रेनिङले, मैले सिकेको कुराले। तर एउटा कुरा भनिदिउँ, तपाईँको ट्रेनिङ, तपाईँको सिकेको कुरा, हाम्रो जति पनि यो टिप्सहरू छ नि, यसले चाहिँ नि जीवन चाहिँ कहिले पनि खोल्दैन। माइन्ड चाहिँ खोल्छ, ज्ञान चाहिँ दिन्छ, तर जीवन बग्दैन। अनि म धेरैचोटि यो कुरामा म के गर्छु, स्ट्रगल गर्छु। म वर्सिप टिम गर्नेहरूलाई पनि के भन्छु भने, परमेश्वरको भयमा जिउनु, परमेश्वरको भयको मुनि आफूलाई जब समर्पण गर्छ नि, यहाँ उभ्नु मात्रै पर्छ, अभिषेक बग्छ। कुन गीत गाउँ, कसरी गाउँ सोच्नु पर्दैन, उभ्नु मात्रै पर्छ, आफै अभिषेक बग्छ, आफै छुटकारा बग्छ, अगमबानी आफै रिलिज हुन्छ, हिलिङ आफै बग्न थाल्छ। किनकि परमेश्वरको भयले चाहिँ नि तपाईँलाई नि सबै योग्यता दिँदै गरेको हुन्छ, जुन योग्यता चाहिँ एउटा पवित्र जीवन जिउने मान्छेभित्र हुन्छ। यसले गर्दा हामी परमेश्वरको भयसँग फ्यामिलियर नबनौँ, परिचित, चिनिरहेको, गरिरहेको। परमेश्वरको भयसँग हामी यदि फ्यामिलियर बन्छौँ भने बाइबलमा तपाईँले थुप्रो उदाहरण देख्नुहुन्छ एलीको छोराहरू। किनकि एलीको छोराहरूले देखिरहेको थियो रात दिन बाबुले गरेको सेवाकाई मन्दिरमा उनीहरूले पनि गरिरहेको थियो, युज टु भइरहेको थियो। अनि ठहराएको विधि अनुसार चाहिँ के थियो भने पुजारीहरूले चाहिँ नि जब मासु ल्याउँछ, बलिदानको टुक्राहरू ल्याउँछ, जब उम्लिँदै गरेको हुन्छ त्यति बेला त्रिशूलले ल्याएर घोच्नु पर्थ्यो। अनि घोच्दाखेरि जति मासु निक्लिन्थ्यो त्यो मात्रै पुजारीको थियो, त्यो चाहिँ ठहराएको थियो, परमेश्वरले विधि ठहराएको थियो। तर के भयो भन्नुहोस् त, एलीको छोरो होप्नी र पिनासले सधैँ गरिल्याएको गरिल्याएको उनीहरूले के गरे, युज टु भयो, फ्यामिलियर भयो उनीहरू सेवकाईसँग।
अनि उनीहरूले जहिले पनि के गर्थे, गएर सिधै के भन्थे, हामीलाई उमालेको मासु होइन, हामीलाई काँचो मासु दियो। उनीहरू आफै छान्थे, जबकि उनीहरूलाई अधिकार थिएन। उनीहरू आफै छान्थे अनि आफै लगेर पकाउँथे, खान्थे। अनि जब यो गर्यो नि, तपाईँलाई के भयो थाहा छ? जब फ्यामिलियर हुने कोसिस गर्यो नि, उनीहरू के भयो? मृत्युलाई चाखे। भयानक हो। आज म चुनौती दिन्छु तपाईँहरूलाई, फ्यामिलियर नबनाऊ सेवकाई गर्ने। सेवकाई जति पनि सेवकाईमा बस्दै हुनुहुन्छ तपाईँहरू सबैलाई, नादाब र अबिहू चाहिँ हारुनको छोरा थियो। बाइबलमा हेऱ्यो भने के भएको छ? पुजारी धुमधामसँग परमेश्वरको भवन निर्माण भएको छ। अनि मोसाले आज्ञा गरेको छ इजरायलीहरूलाई, भोलि अब मन्दिरको ओपनिङ हुन्छ, पुजारीलाई वस्त्र लगाइदियो, हारुनलाई पनि लगायो, छोराहरूलाई पनि लगायो, कस्तो धुमधाम, तुरही फुकेको छ। अनि बाइबलले भन्छ मन्दिरमा परमेश्वरको सेकाइना ग्लोरी उत्रेको छ, मन्दिर परमेश्वरको उपस्थितिले भरेको छ। यस्तो धुमधामको स्वागत भएको छ, ओपनिङ भएको छ। अनि त्यसको एक च्याप्टर उता जाँदा के भएको छ याद छ? मरेको छ त्यो छोराहरू, किनकि उनीहरूले जहाँ चढाउनु पर्ने धूप त्यहाँ चढाएन। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ है, आमेन। उहाँले अपवित्रता चाहिँ सहन गर्न सक्नुहुन्न। जहाँ धूप चढाउनु पर्ने पुजारीको छोराहरूले, त्यहाँ बाइबलले भन्छ उसले त्यो ठाउँमा चाहिँ उसले धूप चढाएन, जसले गर्दा के भयो भने गलत ठाउँमा चढायो। लापरवाही हो। परमेश्वरको उपस्थिति हामी लापरवाही तरिकाले कहिले पनि सेवाकाई गर्न सक्दैनौँ। परमेश्वरले देख्नुहुन्छ, किनकि उहाँ जिउँदो हुनुहुन्छ। अनि त्यहाँ के भयो, एकैछिनमा के भयो, सारा रमाहट, सारा खुसी के भयो भन्नुहोस् त, चकनाचुर भयो। दुईजनाको, एउटै बाउको दुईटा छोरा के भयो, त्यो ठाउँमा मृत्यु भयो। रुनु पनि सकेन हारुनले, केही भन्नु सकेन अरे। हारुन चुप बसेको छ। कस्तो चाहिँ भयो होला एउटा बाउलाई, उसको आँखाको नजरको अगाडि जब छोरा खसे। हामी परमेश्वरको सेवकाईसँग हामी कहिले पनि फ्यामिलियर हुन सक्दैनौँ। तपाईँले नयाँ करारमा हेऱ्यो भने हननिया सफरिया छ, उनीहरूको मोटिभ सही थिएन। फेरि सबैले दिँदैछ म पनि दिन्छु भनेर उनीहरूले के गरे, ल्याएको छ अनि ढाँटेको छ। ल्याउनु त ल्यायो एउटा कुरा, ढाँट्नु किन फेरि, ढाँटेको छ। अनि जसै ढाँटेको छ उनीहरूको मृत्यु त्यति बेलै भएको छ। यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको भयमा जब बस्छौँ भने नि यसले हामीलाई पवित्र तुल्याउँछ। परमेश्वरको भयसँग जब हामी फ्यामिलियर हुन्छौँ नि, यसले विनाश ल्याउँछ। हामी कहिले पनि सेवाकाईप्रति लापरवाही नबनौँ, फ्यामिलियर नबनौँ। हाम्रो परमेश्वर चाहिँ नि एलशदाई हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर। उहाँको नामै काफी छ, म हुँ जो म हुँ। उहाँ कहिले पनि बदलिनुहुन्न, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हामी सेकुलर जब गरेको होइन सेवाकाई। सेकुलर जबमा त टाइम हुन्छ, 10 बजीदेखि लिएर 4:30 बजीसम्म हामी अफिस जान्छौँ, सेकुलर जब गर्छौँ। त्यहाँदेखि उता हाम्रो लाइफ छ, हामी जे पनि गर्छौँ, कसैले पनि हामीलाई सोध्दैन, बसले पनि आएर हामीलाई सोध्दैन, किनकि त्यो चाहिँ टाइमले बाँधिएको छ, सिमानाले बाँधिएको छ। तर प्रिय हो, प्रभुलाई जीवन दिनु र सेवाकाई गर्नु चाहिँ कहिले पनि टाइम छैन। यो 24 घन्टा जिन्दगीभर जबसम्म सास बस्छ। प्रभुको सेवाकाई चाहिँ नि जिन्दगीभर हो। हामी रिटायर हुँदैनौँ, जबसम्म खोक्दै भए पनि हामी आउँछौँ, किनकि यो चाहिँ लाइफ टाइम अनन्तताको परमेश्वरलाई अनन्त अनन्तसम्म हामी सेवाकाई गर्ने हो। आमेन। जोरदार ताली बजाइदिउँ न। किनकि हामी जुन परमेश्वरलाई सर्भ गर्छौँ नि, उहाँ चाहिँ अनन्त अनन्त अनन्तको हुनुहुन्छ। अनि हामी उहाँको सेवा गर्ने मान्छे पनि के हो? लाइफ टाइम, जबसम्म हामी मर्दैनौँ, जबसम्म हाम्रो सास जाँदैन, हामी सेवाकाई गर्छौँ। हाम्रो जीवनपछि पनि हामी उहाँसँग रहन्छौँ। यो चाहिँ कुनै सिमाना छैन, कुनै समय छैन। यसले गर्दा परमेश्वरको भयलाई हामी कहिले पनि फ्यामिलियर नबनाऊ। या आइतबार सेवाकाई जब हामी गर्नु यहाँ आउँछौँ नि, हामी कति प्रार्थना गर्छौँ। आज जो मानिस आउँछ, प्रभु म कस्तो राम्रो बोल्छु होइन, उनीहरूको जीवनमा उनीहरूले के लिएर आउँछ, तपाईँले उनीहरू समाधान गर्नुहुन्छ। उनीहरू जस्तो आउँछ त्यस्तो फर्केर जाँदैन, उनीहरू फ्रेस भएर फर्किन्छ। हामी प्रार्थना गर्छौँ, वर्सिप टिमले पनि त्यही प्रार्थना गर्नुपर्छ।
म गीत गाएर मात्रै मान्छेलाई एकछिनको लागि इन्टरटेन गर्छु होइन। म जब यहाँ उभ्छु, मेरो आराधनाको धुनले मान्छेहरूभित्र जीवनलाई खोल्छ। रुँदै गरेको मान्छेहरू अनुहारमा हाँसो ल्याउँछ। डिस्करेज भएको मान्छेमा इन्करेज आउँछ। परमेश्वरले हामीलाई यसैको लागि बोलाएको, यसैको लागि हामीलाई छानेको। मोशा जसले परमेश्वरलाई फेस टु फेस हेर्थ्यो त मोशा डरायो भनेको छ। इजिकेल घोप्टो पर्यो भनेको छ। यूहन्नाले के भनेको छ? म त मरितुल्य भएँ जब उहाँले परमेश्वरलाई सिंहासनमा देखे नि, राजाहरूका राजा, प्रभुहरूका प्रभु। अब्राहम के गरेछ? घोप्टो परेको छ। त्यो परमेश्वरमा त तपाईँ र मलाई सर्भ गर्नका लागि परमेश्वरले बोलाउनु भयो। यसले गर्दा हाम्रो परमेश्वर उहाँले चाहनुहुन्छ कि परमेश्वरको भयले हामीलाई डोर्याउन्। हामीले जति पनि सेवाकाईहरू गर्छौँ, हाम्रो सेवाकाईको सक्सेस पवित्रताको मापदण्ड होइन। हामी कति परमेश्वरको भय राख्छौँ त्यो चाहिँ पवित्रताको मापदण्ड हो। इजरायलीहरूलाई मिश्र देशबाट जब छुटकारा गरेर ल्याउने 10 विपत्ति ल्याएको छ, त्यो 10 विपत्ति मिश्रहरूलाई सताउनु होइन। परमेश्वरको उद्देश्य के थियो याद छ? त्यो मिश्रीहरूलाई होइन, इजरायलीहरूभित्र चाहिँ म को हुँ, म को थिएँ र म को हुँ भन्ने कुरा प्रमाण गर्नु थियो। तर इजरायलले वास्तै गरेन। 10वटा विपत्ति आउँदा पनि उनीहरूलाई केही पनि भएन। आज हामी यस्तो नबनौँ। परमेश्वर चाहिँ भययोग्य हुनुहुन्छ। हाम्रो प्रार्थना हो, हाम्रो चर्चको हरेक सानो दुधे बालकदेखि हरेक वृद्ध मान्छेभित्र परमेश्वरको भय भरुन्। जब पनि उनीहरू परमेश्वरको अगाडि आउँछ, परमेश्वरको भयले उनीहरूलाई छोपोस्। परमेश्वरको भय मान्ने मान्छेलाई नि सधैँ नै परमेश्वरले कभर गर्नुहुन्छ, परमेश्वरले जोगाउनुहुन्छ। हामी कहिले पनि दुईटा नाउँमा खुट्टा राख्नु सक्दैनौँ। एकापट्टि परमेश्वरलाई माया पनि गर्छु भन्छौँ, एकापट्टि हामी आफ्नो जीवन जिउँछौँ, पापसँग संलग्न रहन्छौँ, प्रभुभोज खाइरहेको छौँ, लापरवाही जीवन जिरहेको छौँ, अनि एकापट्टि चाहिँ फेरि हामी प्रभुलाई माया गर्छु भन्छौँ। कहिले पनि दुईटा लाइफ जिउनु सक्दैनौँ। परमेश्वर एउटा जीवन जिउन चाहनुहुन्छ हामीबाट। कहिले पनि हामी दुईटा नाउँमा खुट्टा लगाउने कोसिस नगरौँ। कि चाहिँ म परमेश्वरको लागि जिउँछु, कि चाहिँ म संसारको लागि जिउँछु। उत्साहित गर्न चाहन्छु, प्रभुको भयमा जिउँ, किनकि उहाँ चाहिँ भययोग्य परमेश्वर हुनुहुन्छ। उहाँले 100% खोज्नुहुन्छ, आधा अरुदो बलिदान होइन, 100% उहाँले खोज्नुहुन्छ। लास्ट एउटा वचन, लुका 12:4-5। मेरा मित्र हो, तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्दछ तर त्यसपछि अरू केही गर्न सक्दैन। तर कोदेखि डराउनु पर्छ? म तिमीहरूलाई चेतावनी दिनेछु, तिनैसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराऊ। कडा येशू प्रभुले भन्नुभयो, नडराऊ, त्यो शरीरमालाई मार्ने कुरासँग चाहिँ नडराऊ, तर त्यो कुरासँग डराऊ जसलाई चाहिँ नरकमा फाल्ने क्षमता छ, जसले चाहिँ सक्नुहुन्छ, उहाँसँग चाहिँ डराऊ। आज म मण्डलीलाई भन्छु, परमेश्वरको भयमा जिउँ। परमेश्वरको भयमा जब जिउनुहुन्छ नि, तपाईँलाई अरू कसैको पनि भय लाग्दैन, न भूतको न प्रेतको। आज अँधेरोसँग किन डराउँछौँ हामी धेरैजना? किनकि प्रभुको डर छैन नि त। परमेश्वरको डरमा जिउनुहोस् न, सबै डरबाट तपाईँ स्वतन्त्र हुनुहुन्छ। प्रभुले हामीलाई दासत्वको जुवामा बाँध्नु भएको छैन, हामीलाई स्वतन्त्र पार्नु भएको छ। आमेन, यस लर्ड। परमेश्वरको भयमा जिउने मान्छे चाहिँ नि कुनै कुरादेखि डराउँदैन। बाइबलमा हेर्नु गयो भने तपाईँले देख्नुहुन्छ, इजाकले नि अनिकालमा पनि बाली लगाएको छ, ऊ डराएको छैन। अनि यस्तो अनिकालमा पनि उसले 100 गुणा कट्टी गरेको छ। परमेश्वरको भयमा जिउँ, शैतानको भयमा होइन है। फेरि धेरैचोटि म के फिल गर्छु भने कतिजना शैतानको भयमा बेसी जिउँछ, परीक्षामा पार्छ, म टेम्प्टेड हुन्छु, शैतानले के गर्दैछ, शैतानले यहाँ के गर्यो, शैतानले कसलाई मार्यो, शैतानले कसलाई खसायो। तपाईँ जेको डरमा जिउनुहुन्छ नि, तपाईँको जीवनमा त्यही आइपर्छ। बाइबलले चाहिँ भनेको छ, अयुबले भनेको छ, म जुन कुरादेखि डराउँथेँ म त्यही कुरामा के गरेँ, आइपर्यो। परमेश्वरको भयमा जिउ न, वाह, परमेश्वरकै कुरा आइपर्छ। यसले गर्दा परमेश्वरले नि हामीलाई उहाँको भयमा जिउनको लागि बोलाएको। अनि उहाँको भयमा जिउने मान्छे चाहिँ नि सधैँ नै मजबुत रहन्छ। चट्टानमा बसेको सहर लुक्नु सक्दैन, सबैले देख्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ।